आज हामी हिजो सिनेमा फोडीको हामीले क्यामेरा एनिमेसन हेऱ्यौँ। क्यामेरा एनिमेसन अस्ति चाहिँ हामीले क्यामेरालाई टार्गेट पोजिसन त्यसलाई कसरी एनिमेट गर्ने भन्ने हेरेका थियौँ भनेपछि हिजो हामीले चाहिँ क्यामेरालाई मात्रै मुभमेन्ट कसरी गर्ने हेरेका थियौँ। अब त्यस्तै आजको क्लासमा हामीले के गर्छौँ भन्दाखेरि मल्टिपल क्यामेराहरू युज हुन्छ भिडियोमा। जति पनि हामीले सिन सेटअपहरू गरेका हुन्छ त्यसमा एउटै क्यामेराले सबै चिज देखाउन सक्दैन। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि दुईटा, तिनवटा, चारवटा, पाँचवटासम्म हामी क्यामेरा युज गर्न सक्छौँ। अब त्यो क्यामेरा कसरी काम युज गर्ने त, मल्टिपल क्यामेरालाई युज गर्ने तरिकाहरू के के हो त? पहिला हामी एनिमेसन दिन्छौँ प्रत्येक क्यामेरालाई, त्यसपछि त्यो क्यामेरालाई कसरी चाहिँ स्टेज मार्फत चाहिँ एकै फ्रेममा ल्याउने, नत्र भए छुट्टै छुट्टै रेन्डर गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा क्यामेरा ल्याएँ, त्यसलाई छुट्टै रेन्डर गर्नु पऱ्यो, अर्को क्यामेरालाई अर्को छुट्टै रेन्डर गर्नु पऱ्यो, जिरोदेखि नै गर्नुपर्ने हुन्छ। अब त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ के छ भन्दाखेरि हामीहरूसँग स्टेज भन्ने छ। यो स्टेज भन्ने स्टेजमा चाहिँ हामीले जे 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 युज गरेको छ त्यो सबैलाई हामी यहाँनिर की फ्रेम दिन सक्छौँ है त। हामी नयाँ सिनमै जान्छौँ, नयाँ स्काईमा जान्छौँ भने नयाँ फोरग्राउन्ड, नयाँ ब्याकग्राउन्ड, नयाँ इन्भाइरोमेन्ट छ भने तिनीहरूलाई पनि दिन मिल्छ। क्यामेरालाई जसरी दिएको छ त्यसरी नै, जस्तै स्काई जस्तै अर्को एउटा अहिले बिहान भन्दाखेरि भर्खर सन जस्तो रातो, भर्खर रातो आकाश छ अरे, अब एकछिनमा चाहिँ हल्का भएको मात्रै हुनसक्छ, पहेँलो हुँदै गएको। अब त्यस्तो छ भने स्काईको यहाँ एनिमेसन हुन सक्यो, फोरग्राउन्ड यो ब्याकग्राउन्ड फोरग्राउन्डहरूको यो यहाँ हुन सक्यो। त्यस्तो हो भने अब एकैचोटि यो सबै छ भने नि हाल्न सकियो, तर मेरो विचारमा स्काई हुँदा फोरग्राउन्ड ब्याकग्राउन्डहरू नहुन सक्छ होइन, किन स्काईमा त अटोमेटिक आउँछ नि त ब्याकग्राउन्ड है। अब सुरुमा हामी क्यामेरा ल्याएर हेरौँ है त। क्यामेरा जाउँ, क्यामेराको यो पोजिसनमा गएपछि यसलाई अझ जुम गरौँ, म यहाँनिर लक गरेर जुम गरौँ। अनि क्यामेराको मुभमेन्ट यो छ नि, यसरी अब चलाउँदाखेरि यो अप्ठ्यारो हुन्छ नि, त्यस्तो हो भने नत्र टार्गेट दिने है, क्यामेरालाई टार्गेट दिने। यस्तो चलाउँदाखेरि अप्ठ्यारो भयो भने क्यामेरालाई टार्गेट दिने। जस्तै म यहाँ टार्गेट ट्याग दिन्छु अनि नल अब्जेक्ट ल्याउँछु। नल अब्जेक्ट यो टार्गेटमा ल्याएर नललाई चाहिँ यहाँनिर टार्गेट अब्जेक्ट गर्छु। तर कस्तो भन्दाखेरि टार्गेट अब्जेक्ट नल अब्जेक्ट चाहिँ यो जिरो एक्सिसमा बसेको कारणले चाहिँ यहाँनिर फेदमा हाम्रो यो क्यामेराले नि यहाँ फोकस भयो। हामी यो नल अब्जेक्टलाई जसरी माथि लग्यौँ भने त्यसरी क्यामेरालाई मुभमेन्ट गर्न सक्छौँ है।
साइडमा पनि
त्यसपछि यो सँगै म अब यसको एनिमेसन दिएर हेर्छु है त। क्यामेराको सुरुमा दिउँ, त्यसपछि 30 फ्रेममा पुग्दाखेरि यसको कोअर्डिनेटरमा गएर एक मिनट यहाँनिर हामीले दियौँ। त्यसपछि 30 फ्रेममा आइसकेपछि यसलाई अफ गर्नु पर्यो, त्यसपछि मात्रै यो चलाउन मिल्छ है हामीले, यो नत्र भए यो क्यामेरालाई चलाउनै सकिँदैन है। योहरू चाहिँ छ नि, यो चलिरहेको छ क्या, योहरू चाहिँ यो लक गऱ्यो भने चाहिँ काम गर्दैन, किनकि फेरि क्यामेरै चलाए देखिँदैन। त्यही भएर सकेसम्म आफूले जुम आउट गर्ने, जुम आउट गरेर क्यामेरा कहाँ गछ हेरौँ है त। यसको क्यामेरा मात्रै चलिरहेछ है, रोटेसनको भाग मात्रै। अब यो सँगसँगै मैले पोजिसनलाई पनि दिउँ है त, पोजिसनलाई पनि दिउँ अनि टप एक्सिसपट्टि नै दिउँ। अब एकचोटि फेरि की लगाएर हेरौँ ल, अनि फेरि हामी चलाएर हेर्छौँ। ठिक छ, क्यामेरा मुभमेन्ट भएको छ नि है। अब फेरि जिरो फ्रेममा जान्छु। अब एकचोटि हामी चलाएको छ नि होइन त, चलेको छ। अनि 50 जति फ्रेममा पुगिसकेपछि यो क्यामेरालाई अलिकति जुम आउट गर्छु।
ल।
होइन, यहाँनिर जुम आउट गर्दा केही फरक पर्दैन, यो पोजिसनहरू त चलिहाल्छ नि, रोटेसनहरू चलेको देख्दैन कि भनेको त्यो चिजहरू। अनि जस्तै यो भइसक्यो, यो भइसकेपछि यो अब जस्तै यो चलाउनु पऱ्यो नि, यहाँ चाहिँ अब त्यतिखेर उ गर्नु पऱ्यो। क्यामेरा यहाँ छ नि, यहाँ पुग्दाखेरि यो पुग्यो, यसको एक्सेस पनि टपमा पुग्ने, हल्का रोटेसन पनि गर्ने है। रोटेसन भइरहेको छैन, भइरहेछ। यहाँनिर पुगेपछि फेरि के लगाइदिने, क्यामेरा मुभमेन्ट भइरहेछ नि, छ है। यसरी मुभमेन्ट भएछ कि छैन भनेर यसरी यहाँ स्प्लाइन जस्तो एउटा बनिरहेको छ है, डटेड नोट हेरौँ है, यो डटेड नोट यो भइरहेछ है। अब फेरि हामी यो क्यामेरामै जान्छौँ अनि एकचोटि फेरि प्ले गरेर हेर्छौँ कि कसरी प्ले भइरहेछ, आएको छ नि। नत्र भए अब जस्तै यो यहाँनिर अलिकति के लाग्दा राम्रो भएन भने यसलाई हटाइदिने, यो भयो। अब एउटा यो फ्रेम हो, अब म यो क्यामेरालाई पुरै अफ गरिदिन्छु है। अबको एङ्गल चाहिँ मलाई चाहिँ अर्को कस्तो चाहियो भन्दाखेरि यो एङ्गलबाट चाहियो, यो एङ्गलबाट चाहियो। यहाँनिर गएर म यहाँ लक लगाएँ है, लक लगाएपछि फेरि आउट हुन्छु, आउट भएर एनिमेसन की फेरि दिन्छु, एनिमेसन की दिन्छु। अनि 42 जति फ्रेममा पुग्दाखेरि एक मिनट, यो छ, यसमा टार्गेट दिउँ है, टार्गेट दिएको रहन्छ मैले। टार्गेटमा फेरि अर्को नल अब्जेक्ट ल्याउँ, नल ल्याएर यो टार्गेटमा फेरि टार्गेट दिउँ अनि टार्गेट पोजिसनहरू चाहिँ चेन्ज गरौँ, किनकि कहाँनिर छ हाम्रो फोकस भन्ने चाहिँ थाहा हुनु पऱ्यो है। जस्तै हामी एकदमै मुनि गयो भने एकदम मुनि जान्छ, माथि गयो भने माथि जान्छ है। अहिले म यहाँबाट जान्छु कि यो ठाउँबाट जान्छु अनि यसलाई अफ गर्नुहोस्। अफ गरिसकेपछि अनि यो चलाउनु होला है। यो हेर्नु है, यहाँ चलिरहेछ है। नत्र एकदम अलिकति कस्तो गाह्रो भयो भने, चलाएको छैन, कन्फ्युज लाग्यो भने चाहिँ आफूले यसरी छुट्टै हेर्ने के, छुट्टै हेर्न नै पाइयो यसरी फुल देखाएर। जस्तो तपाईँको कुन क्यामेरा यहाँ युज भइरहेछ, यहाँ के युज भइरहेछ है, दुईवटा क्यामेरा यसरी युज भइरहेछ, देखिरहेछ नि त नि हो। अब यसलाई म एकचोटि फेरि फोकसमा जान्छु। फोकसमा गइसकेपछि पहिला यो थियो, यहाँनिर 50 फ्रेम जतिमा पुगिसकेपछि म यसको नल अब्जेक्ट जुन छ नि, नल अब्जेक्टलाई माथितिर तान्छु है, माथितिर तान्छु अनि फेरि यसको की फ्रेम लगाइदिन्छु, यो भयो। अनि त्यसपछि यो नल अब्जेक्टलाई फेरि मुनितिर तान्छु। मैले अहिले चाहिँ के गर्न खोजेको भन्दाखेरि नललाई दिन खोजेको। जस्तै अहिले क्यामेरा मुभमेन्ट दिएको थिएँ मैले, क्यामेरालाई दिएको थिएँ भने चाहिँ नललाई पनि हामीले कसरी काम गराउन सक्दो रहेछ भन्ने चाहिँ यहाँबाट देखाउनलाई खोजेको है मैले। यो भइसकेपछि अब क्यामेरामा जाउँ, एकचोटि हेरौँ कसरी काम गरेछ। तलतिर गएछ। अब यो तलतिर गइसकेसँगै मलाई एकचोटि यो अब्जेक्टलाई चाहिँ यो ढिक्कैलाई यो अनि यो यसलाई ग्रुप गरौँ, यसलाई हल्का एनिमेसन दिएर हेरौँ है। यसको अब्जेक्ट एनिमेसन है, यो चाहिँ फेरि अब्जेक्टमा दिने एनिमेसन हो। यहाँ सुरुमा म दिन्छु, त्यसपछि 90 फ्रेममा पुग्दाखेरि यतिसम्म होस्, 240 डिग्री, फेरि म गरेँ यसरी दिएछु।
अब जस्तै मैले यो क्लिक गर्दा यो आयो हैन, यो गर्दाखेरि यो आयो। अनि क्यामेरा वानमा जाँदाखेरि वानको नल अब्जेक्ट होला यसमा, यसको नल अब्जेक्टमा जाँदाखेरि यो जुन मुनि आइरहेछ नि, म यसलाई चाहिँ अलिकति माथि नै देखाउन चाहन्छु है। त्यो गरेर फेरि के लगाइदिन्छु। अब यो क्यामेराले कसरी काम गरेको छ हेरौँ है त। छ। अब यो क्यामेरालाई फेरि अफ गर्छु, फेरि म फर्स्ट क्यामेरामा जान्छु। यो फर्स्ट क्यामेराले पनि कसरी काम गरेको छ होइन त। अब यो दुईटै क्यामेराले युज भएछ, तर मलाई यो दुईटै क्यामेरालाई कसरी चाहिँ एउटै फ्रेममा ल्याउने? मलाई रेन्डर गर्दा त मैले कि त यो एउटा छुट्टै क्यामेरा रेन्डर गर्नुपर्ने हो कि त यो क्यामेरा छुट्टै रेन्डर गर्नुपर्ने हो। मलाई त्यो होइन, मैले यसको सोल्युसनको लागि के छ भन्दाखेरि हामीसँग स्टेज भन्ने छ। स्टेजको यो अब्जेक्टमा जानु होला। अब्जेक्टमा गइसकेपछि तपाईँको सुरुको फ्रेममा जाने है, सुरुको फ्रेममा जाने अनि क्यामेरा वानलाई सुरुको फ्रेममा गएर क्यामेरा वानलाई ल्याएर की लगाइदिने। की लगाइदिएपछि तपाईँको लगभग 36 जति फ्रेममा पुगिसकेपछि तपाईँको क्यामेरा वान ल्याएर फेरि यहाँ एट्याच गर्ने अनि फेरि की लगाउने है। हो, अब हामी हेरौँ है त अब यसले कसरी काम गरेको छ। काम गरेछ भनेपछि एउटा मुभमेन्टसम्म यो काम गर्यो, हेरौँ है त्यहाँसम्म, त्यसपछि फेरि अटोमेटिक भनेको एकदम स्मुथसँग उसले काम गरिदिएको छ नि त। क्यामेराले जुन जुन दिएको छ त्यसको पार्टलाई चाहिँ एकदम राम्रोसँग काम गरेको छ यो स्टेजको।
त यस बिचमा।
यस्तो हो यो त, यो मुभमेन्टै चेन्ज भयो नि त तिम्रो। यो आयो यहाँसम्म, त्यसपछि यो अर्को क्यामेरा चेन्ज भयो हैन।
ए।
त्यो चिजहरू अब यसलाई चाहिँ छुट्टै सिक्वेन्सहरू काटेर मिलाउनु पर्यो हामीले है। यसलाई मल्टिपल क्यामेरा कसरी युज हुन्छ भन्ने, मल्टिपल क्यामेरा कसरी युज हुन्छ भन्ने चाहिँ यसरी।
हजुर।
अब यो तपाईँले रेन्डर गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकैचोटि आउने भयो स्टेजलाई चाहिँ हो।
200 फ्रेम रेन्डर गरेको त।
भनेको यो यसरी आउँदाखेरि तपाईँको यहाँबाट, नत्र भए तपाईँको के हुन्थ्यो भन्दाखेरि तपाईँको यहाँसम्म एउटा एकचोटि रेन्डर गर्नु पर्यो, छुट्टै टाइम लाग्थ्यो। अनि फेरि अर्कोचोटि रेन्डर गर्नलाई फेरि यहाँदेखि फेरि छुट्टै रेन्डर गर्नु पर्थ्यो। अब त्यो गर्नु परेन नि त तपाईँलाई। अब एउटै स्टेज मार्फत चाहिँ के हुन्छ भन्दाखेरि डबल मल्टिपल क्यामेराहरूलाई कसरी युज गर्ने हैन, मैले कसरी मल्टिपल क्यामेरालाई चाहिँ युज गरेर स्टेजसँग ऊ हुँदो रहेछ त, एट्याच हुँदो रहेछ त भन्ने चिज। अब यसमा तपाईँको भोलि यो स्टेजमा तपाईँले 3 4 5 6 7 वटा क्यामेरा पनि युज गर्न सक्नुभयो। तपाईँले फ्रेम बढाउने अनि गर्ने है त।
यसमा चल्छ त्यसको क्यामेरा।